आयोजना गरिएको यस वादविवाद प्रतियोगितामा भाग लिन पाउँदाका यी अमूल्य क्षणका लागि विशेष गरी शिक्षा युवा तथा खेलकुद शाखा र शिखर परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। महोदय, इन्टरनेट अहिले विभिन्न क्षेत्रमा व्यापक बन्दै गएको छ। इन्टरनेटका प्रयोगकर्ताहरू दिन प्रतिदिन बढ्दै गएका छन्। इन्टरनेटको आधुनिकीकरणतर्फ बढ्दै जाँदा इन्टरनेटको प्रयोग अहिले शिक्षण क्षेत्रतर्फ पनि भइरहेको छ। हाम्रा शिक्षक तथा प्राध्यापकले जानेर होस् या अनजानेर गल्तीमै भए पनि विद्यार्थीहरूलाई इन्टरनेटबाट गएर गृहकार्य गर्ने परामर्श दिनुहुन्छ। महोदय, मेरा पूर्ववक्ता मित्रले इन्टरनेट नहुँदा विद्यार्थी मर्ने कुरामा प्रश्न पार्नुभयो। मुटुको रोग लागेर जसरी मर्छन् त्यसरी नै मुटु नचल्दा मर्ने कुरामा तर्क प्रस्तुत गर्नुभयो। मलाई त लाग्दैन महोदय, इन्टरनेट अहिले मात्र हाम्रो गाउँ समाजमा दिन प्रतिदिन बढ्दै गइरहेको छ। योभन्दा अगाडि 20-25 वर्ष अगाडि त इन्टरनेट थिएन नि, त्यतिखेर त मान्छेहरू मरेनन्, अहिले कहाँबाट मर्छन् त? महोदय, मेरा पूर्ववक्ता मित्रहरूले इन्टरनेटले गर्दा मानिस मानिसबीच नजिकको सम्बन्ध हुँदैछ भन्नुभयो। मलाई त्यस्तो लाग्दैन नि। एउटै घरमा बसेका, एउटै परिवारमा बसेका मान्छेहरूले आफ्ना आमा बुवालाई आफ्ना छोराछोरीले भन्छ, सोध्दैनन् कि आमा बुवा तपाईँलाई सन्चो छ कि छैन, तपाईँले खाना खानुभयो कि भएन, घरमा के हुँदैछ कसैलाई थाहा छैन। उनीहरू आफ्नै सोसल मिडियातर्फ छन्। महोदय, विद्यार्थीहरूले यसरी छोटो लामो समयसम्म इन्टरनेटमा बस्दा उनीहरूको आँखा बिग्रने, स्वास्थ्यमा नकारात्मक असर पर्ने हुन्छ। जुन कुराले हाम्रो स्वास्थ्यलाई नकारात्मक असर गर्छ त्यो कुरा अभिशाप वरदान कसरी हुन सक्छ महोदय? मलाई त लाग्दैन। महोदय, अहिले इन्टरनेटका कारण दिन प्रतिदिन साइबर अपराधहरू बढ्दै गएका छन्। साइबर अपराध अन्तर्गत पाइरेसी, ह्याकिङ, साइबर आतङ्क, चोरी जस्ता कैयौँ क्रियाकलापहरू छन्। यसले गर्दा कुनै व्यक्तिको दैनिक जीवनमा प्रभाव पार्न सक्छ, कसैको जीवनभर कमाएको पुँजीमा प्रभाव पार्न सक्छ, कसैको गोपनीयता भङ्ग पार्न सक्छ त कसैको इज्जतमा प्रभाव पार्दछ। महोदय, इन्टरनेटबाट विद्यार्थीहरूले आफ्नो गृहकार्य इन्टरनेटबाट सार्दा बौद्धिक चोरी दिन प्रतिदिन बढ्दै गएको छ। विद्यार्थीहरूले इन्टरनेटबाट आफ्नो गृहकार्य सारेर कक्षामा बुझाउँछन्। यसरी बौद्धिक चोरी बढ्छ। बौद्धिक चोरी अर्थात् कसैले अन्यले गरेको कार्य आफूले हुबहु नक्कल गरेर ल्याउने र त्यस कार्यलाई आफूले गरेको भनी दाबी गर्नु नै बौद्धिक चोरी हो। यसरी बौद्धिक चोरी बढ्ने क्रममा विद्यार्थीहरूको विद्यालयदेखि विश्वविद्यालयसम्म यही बानी नै रहन जान्छ, जसका कारण विद्यार्थीहरूले आफ्नो जीवनमा लिनुपर्ने कुनै डिसिजन लिन उनीहरूलाई गाह्रो पर्छ। महोदय, यति मात्र होइन, उनीहरूले इन्डिपेन्डेन्ट लर्निङमा पनि उनीहरूको ह्रास आउँछ। आफ्नो शिक्षकलाई प्रश्न सोध्ने बानीमा ह्रास आउँछ र आफै सोधेर खोजेर लेख्ने बानीमा ह्रास आउँछ। मेरा पूर्ववक्ता मित्रले भन्नुभयो इन्टरनेटका कारणले अनुसन्धान अघि बढ्दैछ अरे। कसरी बढ्दैछ अनुसन्धान? विद्यार्थीले इन्टरनेटबाट कपी गरेर ल्याउँदा अनुसन्धान अघि बढ्छ कि पछाडि नै रहन्छ? विद्यार्थीहरूको अनुसन्धान गर्ने बानीमा त ह्रास आइसकेको छ, जसका विद्यार्थीहरू कपी गरेर ल्याउँछन् र त्यसले अनुसन्धान बढ्छ म भन्न मान्दिनँ। मेरा पूर्ववक्ता मित्रले भन्नुभयो इन्टरनेट अहिले अभिन्न अङ्ग बनिसकेको छ, विद्यार्थीको लागि अपरिहार्य बनिसकेको छ, एउटा आवश्यकता बनिसकेको छ। मलाई त लाग्दैन महोदय, आइन्स्टाइन र न्युटन के यसै इन्टरनेटका कारणले त्यत्रा महान वैज्ञानिक बन्न सफल भएका हुन्? मलाई त लाग्दैन। महोदय, विद्यार्थीहरू दिन प्रतिदिन अल्छी बन्दै गइरहेका छन्। समाजमा विभिन्न विकृतिहरू फैलिँदै गएका छन्। यति मात्र होइन, समाजका हाम्रा कला, संस्कृति र परम्पराहरू दिन प्रतिदिन लुप्त हुँदै गइरहेका छन् र हाम्रो समाजमा विसङ्गति र विकृतिहरू मौलाउँदै गएका छन्। महोदय, म कार्यक्रमको अन्त्यमा के भन्न चाहन्छु भने मेरा पूर्ववक्ता मित्रले आँखा चिम्ले र इन्टरनेटलाई वरदान भन्नुभयो। निदाएको व्यक्तिलाई उठाउन सकिन्छ, तर जुन व्यक्ति निदाएको नाटक गर्छ त्यसलाई उठाउन सकिँदैन। मेरा पूर्ववक्ता प्रतियोगिताका नाताले आफ्ना तर्कहरू राख्दै हुनुहुन्छ, तर उहाँलाई नि थाहा छ कि अहिले इन्टरनेटका कारणले विद्यार्थी जीवनमा कस्तो प्रभाव परिरहेको छ भनेर। यति मात्र होइन, इन्टरनेटले गर्दा विद्यार्थीहरू आफ्नो क्रियाकलापमा ह्रास आउने गर्दैछ। म यो कार्यक्रमको अन्त्यमा यो कार्यक्रम सञ्चालन गर्ने शिक्षा युवा खेलकुद शाखालाई धन्यवाद दिँदै र आगामी दिनहरूमा यस्तै कार्यक्रम गर्ने कुराको बारेमा भन्न चाहन्छु र बाल मैत्री समाजको आधार जिम्मेवार परिवार उत्तरदायी सरकार भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।